हामीले सुने थियौँ प्रभु अजामिललाई तार्यौ।
हामीले सुनेथ्यौँ प्रभु अजामिललाई तार्यो।
हामीले सुने थियौँ प्रभु अजामिललाई तार्यौ।
हामीले सुनेथ्यौँ प्रभु अजामिललाई तार्यो।
नामको गरी बहाना प्रभु हामीलाई पनि तार न।
नामको गरी बहाना प्रभु हामीलाई पनि तार न।
हरि बोल। सियावर रामचन्द्र भगवानको
जय हो।
हामीले सुने थियौँ प्रभु प्रहलादलाई तार्यौ।
हामीले सुनेथ्यौँ प्रभु
प्रहलादलाई तार्यो।
हामीले सुने थियौँ प्रभु प्रहलादलाई तार्यौ।
हामीले सुनेथ्यौँ प्रभु प्रहलादलाई तार्यो।
भक्तिको भक्तिको गरी बहाना प्रभु हामीलाई पनि तार न।
जय हो।
भक्तिको गरी बहाना प्रभु हामीलाई पनि तार न।
तारेछौ सारा जमाना प्रभु हामीलाई पनि तार न। तारेछौ
सारा जमाना प्रभु हामीलाई पनि तार न। तारेछौ सारा जमाना प्रभु हामीलाई पनि तार न। तारेछौ सारा जमाना प्रभु हामीलाई पनि तार न। प्रभु हामीलाई पनि तार न। प्रभु हामीलाई पनि तार न।
भक्तवत्सल भगवानको
जय हो।
कस कसलाई तर्न मन छ? तर्न मन हुने जतिले हात उठाउनुहोस् त एकचोटि। जय हो। जसले हात उठाउनु भएन उहाँलाई अझै पनि यही संसारमा अड्किरहन मन लागेको रहेछ है। भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको, श्री कृष्णचन्द्र भगवानको, परम मंगलमय अखिल ब्रह्माण्डका अधिनायक उनै भक्तवत्सल करुणावत्सल कृपा निदान राघवेन्द्र सरकारका नामका महिमाहरूलाई हामी श्रवण गर्दै आइरहेका छौँ। सर्वप्रथम त उनै जगतका नारायण श्रीहरि जो यहाँ उपस्थित श्रद्धेय पिता, ममतामयी माता, धर्मप्राण दाजुभाइ, दिदी बहिनी, इष्ट मित्र सबैका अन्तस्करणमा निवास गर्नुहुन्छ, उहाँलाई कोटि नमन कोटि वन्दन अर्पण गर्दै व्यासासीन परम श्रद्धेय प्रातस्मरणीय यसै यज्ञका संकल्पकर्ता आदरणीय वासुदेव घिमिरे गुरुदेव, जो विश्व शान्ति फाउन्डेसनका परिकल्पनाकार हुनुहुन्छ, जसले देशका विभिन्न तीर्थहरूमा गएर, मठ मन्दिरहरूमा गएर, विद्यालयहरूमा गएर यस्ता महायज्ञहरूलाई सञ्चालन गर्दै आइरहनु भएको छ र उहाँकै कृपाको कारण आज यो सौभाग्य हजुर र हाम्रो मिलन भएको छ। हजुर हामीलाई मिलन गराउने, यहाँसम्म लिएर आउने हाम्रा वासुदेव घिमिरेज्यू गुरुदेवका चरणमा नमन वन्दन अर्पण गर्दै यहाँ कला र गलाले निपुण हुनुभएका राष्ट्रका गहना कलाकारज्यूहरू हुनुहुन्छ, उहाँहरू सबैलाई स्वागत गर्दै, ध्वनियन्त्र परिवारलाई आभार व्यक्त गर्दै, पत्रकार वर्गहरूलाई विशेष विशेष आभार व्यक्त गर्दै, आयोजक परिवारलाई हृदयबाट नै धन्यवाद ज्ञापन गर्दै, कर्ता परिवारलाई विशेष विशेष साधुवाद अर्पण गर्दै, सत्येश्वर बाबा र उनै माता सती देवीलाई कोटि नमन गर्दै उहाँसँग आज्ञा माग्दै राष्ट्रदेव भूतभावन भोलेनाथका चरणमा नमन वन्दन अर्पण गर्दै समादरणीय भक्त सज्जन, भनिन्छ दुर्लभो मानुषो देह देहिनां क्षणभङ्गुर तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रियदर्शन। भनिन्छ हामीले अनेक दुःख गरेर अनेक कष्ट गरेर बल्ल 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 हे भगवान, हे परमात्मा, हामीलाई मनुष्य जुनी दिनुहोस् न भनेर बिन्ती गर्दा गर्दा गरेपछि कहिले हामी कीट बन्यौँ, कहिले हामी पतङ्ग बन्यौँ, कहिले हामी वृक्ष बन्यौँ, कहिले हामी लता बन्यौँ। 84 लाख योनिहरू भौतारिँदै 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 यो दुर्लभ देह मनुष्य चोलालाई हामीले प्राप्त गरेका छौँ। यो अत्यन्तै दुर्लभ देह हामीलाई प्राप्त भएको छ। समादरणीय भक्त सज्जन, यो देहमा पनि यस्ता सत्सङ्गहरू लाग्नु, यस्ता सत्सङ्गको अवसर प्राप्त गर्नु भनेको बडो भाग्यले प्राप्त हुने हो। तर भाग्य भन्ने कि दुर्भाग्य भन्ने हाम्रो मन्द बुद्धि हेरी बक्सियोस् न कस्तो छ। कति नै गरे पनि हाम्रो मनलाई स्थिर गर्न सक्दै सक्दैनौँ हामीले। अहिले पनि त हामी कथा सुन्न बसेका छौँ। दैनिक आउने गुरुले जहिले पनि भन्नुहुन्छ, ए आमाहरू हो, ए बाहरू हो, गफ नगर्नुहोस् न, एकछिन त हो सत्सङ्ग सुन्ने। त्यही पनि यस्ता द्रव्य यज्ञहरूमा त सत्सङ्ग सुन्ने गाह्रो हुन्छ, छोटो समय मिलेको हुन्छ, एकैछिन सत्सङ्ग सुनाउन भनेर जहिले गुरुहरूले भन्दा पनि हाम्रो मन गफमै लाग्छ। त्यता बाजा बज्यो भने त्यतै ध्यान जान्छ है, यता लाग्दैन। के गर्नु? यो तपाईँ हाम्रो दोष पनि होइन, तपाईँ हाम्रो गल्ती पनि होइन। यो के गर्नु, यो काल नै त्यस्तै चलेको छ, यो समय नै त्यस्तै चलेको छ। सत्यमा जस्तो, त्रेतामा जस्तो, द्वापरमा जस्तो यो युगमा कतै पनि छैन सज्जन। सत्य त्रेतामा तपस्या गर्नुहुन्थ्यो साधु सन्तहरूले, योग गर्नुहुन्थ्यो। आजभोलि योगको कुरा त परै जाओस्, अलिकति कसैलाई आपत परेको छ भने सहयोग गर्न पनि हामी भर्सक नपरे हुन्थ्यो भनेर तर्किन्छौँ, हो कि होइन? त्यसै कारणले गर्दाखेरि यो कलीमा यस्तै हो, कलियुगमा सबै थोक भ्रष्ट हुँदै हुँदै जान्छ। हेर्नुहोस्, हाम्रो वैदिक सनातन धर्मलाई के भनिन्छ थाहा छ? ओमकार मूलमन्त्राढ्य पुनर्जन्म दृढाशय गोभक्तो भारत गुरु हिन्दू हिंसक दूषक। हेर्नुहोस्, हिन्दूको परिभाषा, वैदिक सनातनीको परिभाषा कस्तो छ, आज थोरै यो विषयमा चर्चा गर्छु। तत्पश्चात मैले भनेकै छु, रामको कथा अब शुभारम्भ गर भने त्यो भित्र पस्यो भने त्यो कथा टुङ्गाउनै पाइँदैन। त्यही भएर रामका महिमा हजुरका जीवनमा उपयोगी कुराहरू मात्रै श्रवण गराउँछु म हजुरहरूलाई। रामका महिमा, रामका नामका महिमा भित्र पसेर हजुरहरूलाई श्रवण गराउँछु, किनभने 9 दिनको कथालाई 5 दिनमा कति सुनाउनु है। रामको महिमा मात्रै बताउन गयो भने हजारौँ हजार वर्ष व्यतीत हुन्छ अरे है। म जस्तो तुच्छ प्राणीले त्यत्रो हजारौँ हजार वर्ष त नसकौँला, तर रामकै महिमा वर्णन गर्न लाग्यो भने पनि 2-4 दिन त यसै जान्छ। त्यही भएर हेर्नुहोस्, संस्कार हामीले सिक्न जरुरी छ। संस्कारको शिक्षा हामीलाई चाहिन्छ। संस्कार भएन भने नि मनोमानी शास्त्र ठानी अनेकन कर्म हामी गर्छौँ है। शास्त्रका कुरा पनि सुन्छौँ, सत्सङ्गका कुरा पनि सुन्छौँ, तर के गर्नु, सुनुन्जेल त सुन्छौँ, सुनिसकेपछि हरि शरणम हुन्छ। एकजना दार्शनिकले भन्नुहुन्थ्यो कि व्यक्तिलाई, कलियुगी मनुष्यलाई एउटा सेतो कपडा देखाएर यो सेतो कपडा यहाँ हेर्नुहोस् त, यहाँ हजुरले के देख्नुभयो भनेर सोधो भने ती मनुष्यले के भन्छन् अरे, त्यो सेतो कपडा सबैतिर हेर्छन् अरे, अनि अन्तिममा के भन्छन् अरे, कपडा त सेतो छ, सफा छ, तर कपडा त्यो चौकुना अलिकति मिलेको रहेन रहेछ, अलिकति यतापट्टि काट्दाखेरि अलिकति बिग्रिएको रहेछ भन्छन् अरे। भन्नुको अर्थ के हो त भन्दा सकारात्मक कुरा हामी कहिले पनि देख्दैनौँ, जेमा पनि नकारात्मक कुरा मात्रै देख्छौँ अरे। अहिले पनि यहाँ बसेका छौँ नि बस्न त, तर सकारात्मक कुरामा हाम्रो चिन्तन जाँदैन। यहाँबाट यहाँ बसिरहँदाखेरि, मञ्चमा बसेर बोलिरहँदाखेरि एउटा शब्द चिप्लियो, एउटा वाक्य यहाँबाट हामीले बोलिरहँदा चिप्लियो भने त्यो कुरालाई हामी समात्छौँ, हो कि होइन? यो हाम्रो आदत हो, स्वभाव हो। किन यस्तो भइरहेको छ थाहा छ? हामी संस्कारमा रहन छोड्यौँ। हजुरले सुन्नुभएको छ कि छैन? भारतमा एकजना बाबाजी हुनुहुन्छ, बागेश्वर धाम सरकार, सुन्नु भएको छ? उहाँको चर्चा धेरै हुन्छ। उहाँले के भन्नुहुन्छ? अरे पागल हो भन्नुहुन्छ कि संसारका सबै व्यक्ति पागल। यो उहाँले मात्रै होइन, हजुरहरू कोही बिजनेसम्यान हुनुहुन्छ भने हजुरहरूलाई थाहा होला, बिजनेसम्यानहरूको त्यो एउटा मोटिभेसनल क्लास भन्ने हुन्छ। हो, त्यो मोटिभेसनल क्लासमा स्पिच दिनेवाला त्यो शिक्षक, त्यो बोल्नेवाला व्यक्ति, वक्ताले पनि के भन्नुहुन्छ, यो संसारका 85% व्यक्ति पागल छन् अरे। ध्यान दिएर सुनिबक्सेला, 85% पागल छन्। किन भन्दाखेरि ती 85% व्यक्तिले यो जीवनलाई जिउनै जानेका छैन। सधैँ अरूको निन्दा, सधैँ अरूको चुग्ली, सधैँ अरूको नकारात्मक नकारात्मक कुराहरू सोच्ने, अनि धर्म के हो, संस्कार के हो, संस्कृति के हो केही नबुझ्ने, आफ्नो लागि मात्रै सोच्ने है, हो त्यस्ता व्यक्तिहरू हुन्छन् अरे। अनि कर्म गर्दैनन् अरे कलियुगी मनुष्यहरूले। त्यसै कारणले गर्दाखेरि सबैले के भन्छन् भन्दा शास्त्रहरूले पनि भन्नुभएको छ, गुरुहरूले पनि भन्नुहुन्छ, यहाँसम्म कि कुनै मोटिभेसनल स्पिकरहरूले पनि के भन्नुहुन्छ भन्दा संसारका 85% व्यक्ति चाहिँ पागल छन्, किनभने यो दिमागको प्रयोग गर्दैनन् अरे। यो दिमागको प्रयोग कहाँ गर्छन् अरे भन्दा नकारात्मक कुरामा मात्रै गर्छन् अरे, नकारात्मक चिन्तनमा मात्रै गर्छन् अरे। त्यसै कारणले गर्दा सज्जन सकारात्मक चिन्तन गरौँ। मैले अघि के बताउँदै थिएँ भन्दा हिन्दू धर्म, हिन्दू कसलाई भनिँदो रहेछ है, हिन्दूको परिभाषा बताउँदै।